थारु समुदायले आज मंगलबार श्रावण शुक्ल पञ्चमीका दिन पारेर मौलिक सांस्कृतिक पर्व गुरही श्रद्धा र उल्लासका साथ मनाइरहेका छन्। विशेष गरी कैलाली, कञ्चनपुर लगायत पश्चिम नेपालका थारु बस्तीमा यो पर्व विशेष धुमधामका साथ मनाइँदैछ। थारु समुदायमा नागपञ्चमीको दिन सर्पको सट्टा गुरही अर्थात् पुतलीको पूजा गरिन्छ। यस दिन विषालु सर्प घरमा नआउने, चट्याङ नपर्ने, आगलागी नहुने र रोगव्याधि नलाग्ने विश्वास गर्दै गुरही पूजा गरिन्छ। घोडाघोडी नगर भलमञ्चा कार्य समितिका अध्यक्ष बुद्धराम चौधरीका अनुसार यो पर्वले समुदायमा सौहार्द, संरक्षण र संस्कारको सन्देश दिन्छ। नगर भलमञ्चा कार्य समितिको आयोजनामा यस अवसरमा गुरही असरैना कार्यक्रम समेत आयोजना गरिएको छ। समितिका सचिव अमन चौधरीका अनुसार कार्यक्रममा थारु परम्परागत नाचगान, गीत र अन्य सांस्कृतिक प्रस्तुति समावेश छन्। स्थानीय तहहरूले सार्वजनिक बिदा दिएर यो मौलिक पर्वलाई सम्मानजनक स्थान दिएका छन्। यो पर्व विशेष गरी बालबालिकासँग सम्बन्धित मानिन्छ, तर अहिले सबै उमेर समूहका मानिसहरू उत्साहपूर्वक सहभागी हुने गरेका छन्। महिलाहरूले कपडाका रङ्गीचङ्गी टुक्राबाट गुरही अर्थात् पुतली बनाउँछन् भने केटाहरूले बाँस वा जुटबाट गुरही पिट्ने लट्ठी तयार गर्छन्। साँझपख गाउँको चौरमा भेला भएका बालबालिका र युवतीहरूले ढकियामा राखिएका गेडागुडी, भुजा, मकै, चना आदि र गुरही लिएर पूजा गर्छन्। गाउँका अगुवा भलमञ्चाले दुबोको गाँठो पारेर पूजाको थालनी गर्छन्। त्यसपछि दिदीबहिनीले बनाएको गुरहीलाई दाजुभाइहरूले लट्ठीले पिट्छन्, जसलाई गुरही असरैना भनिन्छ। यसबेला "देऊ घुघुरी, लेऊ घुघुरी" भन्ने नारा गुन्जिन्छ। पिटाएपछि युवतीहरूले ल्याएका भुजा, चना, मकै आदि सबैलाई प्रसादका रूपमा बाँडिन्छ। गुरहीलाई अन्त्यमा नदी वा कुलोमा बगाइन्छ। यसो गर्दा रोग, दुःख, सङ्कट पानीसँगै बगेर जाने विश्वास गरिन्छ। कतिपयले कपडाको टुक्रा सङ्कलन गरेर घरको मूल ढोकामा बाँध्ने गर्छन्, जसले सर्प, बिच्छी, दुर्भाग्य, कष्ट घरबाट भाग्ने जनविश्वास छ। यो पर्व केवल धार्मिक नभई थारु समुदायको सांस्कृतिक पहिचान, प्रकृतिसँगको सम्बन्ध र सामाजिक एकताको प्रतीक पनि हो।